साथीहरू, हजुरहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि त्यसपछि साथीहरू, अहिले चाहिँ के भन्छ, बत्ती गयो के, गर्मीमा बत्ती किन काट्छौ? त्यही भएर म चाहिँ अम्बाको बोट मुनि आएको के शीतल लिन। पहिला हाम्रो यहाँनिर भोगटेको रुख थियो नि त, अनि त्यसपछि भोगटेको रुख थियो, अनि मान्छेहरू चोर्न आउने नि, त्यही भएर हामी भोगटेको रुख काटिदिएको। अनि अहिले त शीतल खोज्दा धन्न यो अम्बाको रुख छ भनौँ न। अहिले चाहिँ बत्ती गएको छ साथीहरू, त्यही भएर म चाहिँ यसरी अम्बाको रुख मुनि बसिरहेको। शीतल आउँछ नि त यसरी अम्बाको मुनि। हाम्रो चाहिँ यो अम्बाहरू पनि यत्रो यत्रो भइसक्यो। अनि के अरे हावाहुरी आउँदाखेरि जहिले पनि लड्छ कि यो रुख। अनि अस्ति नै कति धेरै धेरै हाँगा थियो, सबै काटिदिएको नि, त्यही भएर धेरै छैन अहिले रुख। अनि यो भएको पनि बेला बेलामा हावा आएको बेला लडिरहन्छ, हामीले उठाउनुपर्छ घरिघरि। धन्न पहिला पहिला त कति धेरै उठ्थ्यो, के भन्छ, हाँगाहरू गाह्रो हुन्थ्यो उचाल्न। अहिले त धेरै होइन, जम्मा दुई हाँगा दुई हाँगा, त्यही भएर उठाउन सजिलो हुन्छ। त्यसमाथि हाम्रो घर चाहिँ साथीहरू जाडो महिनामा चाहिँ एकदम चिसो हुन्छ है। गर्मीमा त हेर्नु न जस्ता भएर होला, तर गर्मीमा पनि त्यति धेरै गर्मी चाहिँ हुँदैन हाम्रो घरमा, शीतल नै। हजुरहरूकोतिर कतिको गर्मी हो भन्नु होला। यहाँ कहाँ गयो, घाम पनि देखेन, यस्तो घाम लाग्यो। एकछिन पर्छ अनि त्यसपछि पर्दै पर्दैन। पर्न नि के पर्छ, अलिअलि पर्छ, त्यस्तो परे जस्तो गरी पर्दैन कहिले पनि पानी। पर्ला पर्ला जस्तो तर पर्दै पर्दैन। फाइनली साथीहरू, अहिले के भन्छ, बत्ती नि आइसक्यो, त्यही भएर म पखामा बस्छु। यो गर्मी महिनामा त एकछिन पखा बिना बस्नु सक्दैन कि, धेरै होइन, धेरै होइन, 1 मिनट पनि पखा बिना बस्यो भने त पसिना आइहाल्छ। हजुरहरूकोतिर कतिको गर्मी हो भन्नु होला मलाई। हाम्रोतिर त एकदम गर्मी हो, किनभने हाम्रो घर चितवन हो नि त, त्यही भएर। पानीले पनि धरी, पानी धरी धोका दिन्छ भाइ। पर्ला पर्ला जस्तो हुन्छ, पर्दै पर्दैन, पर्दै पर्दैन, परे पनि एकछिन एकछिन पर्छ। अब त बर्खा लाग्यो नि है, पानी त पर्नुपर्ने हो होइन। पर्ला पर्ला जस्तो हुन्छ, पर्दै पर्दैन, हल्का हल्का परे परे जस्तो हुन्छ कि फेरि रोकिहाल्छ। हेर्दा यो सानो मकैहरू नि यत्रो यत्रो भयो। पानी पर्न हौ, पर, किन पर्दैन के पानी पर?
कस्तो नेपाली नेपाली उता लगाउ, उता नजाने।
चल्दैन होइन?
नजाने त।
चलो
होइन, जाने हो।
अलि हिँड्न त। छैन। त्यही चार्जमा। त्यही बाटो।
भाइ छिटो आउन, भाइ अगाडि गइसक्यो।
एउटा आएकै छैन, एउटा अगाडि पुगिसक्यो।
आउँदा आउँदै पहाडी बुढो भन्दियो, भन्दियो, भन्दियो। यसो कान काट्दै काट्दैन। चलो, चलो। सानो कुकुरलाई छोड्दे, टोक्छ, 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 छोड्दे।
आइरा।
छोड्दे, छोड्दे, छोड्दे।
Done, done, done.
नाच। घुमेर, घुमेर नाच न, घुमेर। ओइ, ओइ, यता घुमाए, कहाँतिर घुम्न गएर?
कहाँतिर अनि? ल, मलाई घुमाउनु।
ओइ, म आफ्नै मनले घुमाउँछु नि।
ल, घुमाउनु न त।
ल, ल, ल। ए, त्यो भएन भने त आफै घुमिरहेको छु नि।
ल, मलाई घुमाऊ।
नघुमाउने एकछिन, एकछिन, कति घुम्न मन लाग्यो।
अच्छा, भन्नु न त।
है, आफै घुमिरहेको यो पगली।
अनि घुमाइदिएन त।
यसलाई घुमाइदिएला अघि जानु म। यो आमस हो, आमस।
भन्न।
आमस हो के?
भन्न, भन्।
आमस हो भने।
सन्जु हो, सन्जु।
हुन्छ सन्जु। आमस है।
सन्जु आइरह पछाडिबाट।
हामी फेरि फर्किनु।
यसलाई घुमाएको हेरौँ न। ल, भयो, भयो, पुग्यो, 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 पुग्यो। हेर्न, हेर्न। जहाँ गएपछि लगिने अब। छिटो, छिटो। अब अहिले घुम्ने हो?
घुम्ने अब? ल, हिँड्छु त।
अब घुम्दैन, अब घुम्दैन, जाउँ। जाउँ, जाउँ, जाउँ। चप्पल लगाऊ। रिगेट लगायो बिचरा हेर्दा। अहिले रिगेट लगायो। खतरा घुमाइदियो। बिचरा माया धोका दियो नि बिचरा।
घुमाइदियो भने त नि।
खोइ त करण।
करण उता घरमा। अब घुम्नु नघुम्ने?
अब घुम्ने कि नघुम्ने? अब त सिधै घोलमा हो। खोल्नाले हिजो मैले घोलमा फाल्दै थिएँ।
बिचरा के गर्नु मुस्किल मलाई हेर्नु। आवाज त कति क्लास रे?
छ हो के।
हो र, बसेर पढ्छ होइन त? जाउँ छिटो, जाउँ छिटो। आवाज त के मसँग बोलिसक्यो होइन त?
हो र?
जिस्काइ जिस्काइ न न मलाई।
ओइ सन्जय खै त सन्जय। खै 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 आओ। सन्जय खै त सन्जय। खै के भयो त नि, मसँग नबोल्ने? म यस्तो बोलिरहेको नबोल्दो रहेछ आमा नि।
इधर देखो, इधर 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 इधर। तिमी नि घुम्ने हो? तिमीलाई नि घुमाइदिउँ? घुमाइदेऊ, यसको पालो अब।
कहाँ फाल्ने नि? हुँदैन, यतातिर त परालहरू छैन यार। परालमा भएको भए पो चोट लाग्दैन त। गोलमा फाल्ने।
पवित्र घुमाएको धेरै, पवित्र एकैचोटि घर पुगिसक्यो। पाँच मिनट दौड्यो दौड्यो।
पासाङ कुना कुना।
ओ त्यो कता खतरा। पेट दुख्यो। उठाम उठाम गाई उठाम।
खाना खाएको छ अनि दौडे दौडे सब।
फट्याङ्ग्राको भ्यागुताको बच्चा दौडिन्छ होइन, भ्यागुताको बच्चा जस्तो।
के सब्जी?
भ्यागुताको बच्चा हो तिमी? डन बनेका डन हो क्या हो?
आलु सरी।
हाँ।
सेम सेम तरकारी, मेरो घर पनि आलु मसौडा मासु, उसको घर पनि आलु मसौडा मासु। के हो?
डन आयो डन, डन आयो डन आयो। बाबु तिमी स्कुल गयो आज? गीत गाइदेऊ न एउटा गीत गाऊ। गाउ न प्लिज। अर्को गाउ न, अर्को त डराम डराम मलाई। अलि बेसकन गाउ न, अलि बेसकन गाउ।
बिहानको बिजुली बालेर हात भएर कर भएर त्यति भएर हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको।
अब अर्को गीत, अब अर्को, अब अर्को गीत गाउ। नाच नाच, कमर भाँच। अर्को भन, अब अर्को भन नि त, अर्को भन। खै छिटो गीत गाउन, छिटो गीत गाउन, छिटो अर्को गीत गाउ। अर्को गीत गाउ, अर्को गीत गाउ, अर्को अर्को गीत गाउ।
कागले खायो।
कपुरी काका गीत गा हो।
यहाँ जाने भुटान छ होला।
घुमाइदिनु पर्यो अब। घुम घुम घुम। जाउँ अब, अब जाउँ, अब नघुम्ने, अब नघुम्ने गाइज। यसरी सहनुपर्छ। अँ, रात त्यस्तै हो। हामी कलबोट पुग्न लाग्यौँ।
गो।
कलबोटसम्म त पुग्नु पऱ्यो। ल कलबोट पुग्यो। पासाङ तल नहेर, तिमी लड्छ, तिमी लड्छ।
लड्दैन।
यस्तो यस्तो छ, पानी पनि, पानी पनि रहेछ, छ पानी। पासाङ लड्ला, पासाङ लड्ला।
माछा आउँछ त होइन?
पासाङ लड्ला, पासाङ लड्ला।
यत्रो यत्रो माछा आउने रे के, म त लखतमा जान्थेँ हो।
ऊ पानीको आवाजहरू आइरह। भाइ लड्ला, भाइ लड्ला, जाउँ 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 जाउँ। अहिले अहिले पासाङ छिटो पासाङ अहिले। तर पासाङ लड्यो भने फेरि मात्रै डर लाग्छ। के गर्छ भूत? भाग भाग, ऊ यहीँ रहेछ, भाग। म भन्छु नि भाइ भाग्छ यार। कुनामा डर लाग्छ, डर लाग्छ लाग्दैन भन्न। हैया पेट दुख्यो। मुठे पनि भूत रहेछ, भाग। कसैलाई थकाइ लाग्यो? यहाँ आउँछु र। यसले के है ऊ त्यसलाई चिनिसकेको रहेछ, मैले नचिने के। म त है यसो हेर्छु कहाँ फेरि हो भन्छ कि है। अनि यसो हेर्छु यस्तो गर्मीमा यस्तो फुल कपडा कसले लाला। म त यो पनि कतिखेर आएको, कति बजीदेखि यतिकै बसिरह? किन बाटोमा बसिरह त?
उता कुरा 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 गरेर तिमी आएन नि, त्यही भएर घर जान लाग्छ नि।
ए चिनिसकेको थियो कि मैले नचिनेको।
अँ।
कुर्सी ल्याइदियो एउटा।
500 आउँछ, 500 आउँछ भन्थ्यो त। धेरै सस बिनाको चटपट।
सुक्खा चटपट पानीपुरी ल।
खाइदिए।
पिरो हुन्छ।
खाएर हामीलाई खानु धेरै टाइम लाग्दैन। बिन्ती गरेपछि मैले यो करेन्ट चटपट यसले किनेको होइन, मैले आफै।
यहाँ देखा। सुन, रोइ रोइ किनेको यो मान्छेले मसँग।
लौ, मैले उसलाई किनिदिएको हो।
ले, म खाइदिन्छु। यसको हेर्नु मुख कस्तो गएर यसको।
देऊ। खायो भने खायो, घर घर पहिला खाएको जान्थ्यो। यसरी के खाएको। अहिले चाहिँ हामी वहाँ खाएर आएर नि फेरि करेन्ट खान लाग्यो घरमा। तपाईँ देख्न सक्नुहुन्छ यस्तो भयो।